आनन्दै छ।
अहिले कतारमा विशेष प्रस्तुति दिनको लागि आउनुभएको थियो राजन दाई, र हजुरलाई कस्तो लाग्दैछ यहाँको माहौल? अहिले चाहिँ हामी पल कतारमा हाम्रो गोकर्ण भाइको ट्याक्सीमा सवार छौँ।
मलाई एकदम रमाइलो लागिरहेको छ, एकदम यति खुसी लागिरहेछ, यति खुसी लागिरहेछ कि सायद म गाउँमा, मेरो आफ्नो गाउँमा गएर पनि यति साथीभाइ, यति आफ्नो पन सायद मैले भेटेको थिइनँ। तर आज म कतारमा प्रोग्रामको सिलसिलामा कतारमा आउँदाखेरि यति आफ्नो पन भेटेँ, यति आफ्नो मान्छे भेटेँ, यति आफ्नो साथीभाइ, यति गाउँका इष्टमित्रहरू भेटेँ। म एकदम ह्याप्पी, एकदम खुसी छु कि सायद यो पल, यो क्षण मैले अब जिन्दगीमा कहिले पनि बिर्सिनेवाला छैन। एकदम ह्याप्पी।
अनि आज दिउँसोको कार्यक्रममा उपस्थिति पनि अत्याधिक थियो र त्यहाँको त्यो साङ्गीतिक माहौल अत्याधिक मनोरञ्जन लिन पाउनुभएको थियो श्रोता दर्शकहरूले, हामीले त्यो पनि देख्न पाएका थियौँ। यहाँलाई कस्तो लाग्यो त्यो मोमेन्ट?
आजको कार्यक्रम पनि एकदम सभ्य र भव्य रूपमा सफल भयो। जति पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो दर्शक श्रोताहरू, उहाँले पनि हाम्रो गीत सङ्गीतमा यति आनन्दसँग झुम्नुभयो, यति आनन्दसँग मनोरञ्जन लिनुभयो कि त्यो प्रोग्राम सायद अब फेरि त्यस्तो जुर्छ कि जुर्दैन, मलाई एकदम कन्फ्युजमा छु कि म एकदम विश्वासै मलाई लागेको छैन कि यति रमाइलो भयो कि यति चाहिँ शानदार प्रोग्राम भयो कि मेरो लागि त्यो पनि एकदम जिन्दगीको एउटा चाहिँ रमाइलो क्षणै हो। म त्यसलाई पनि म कहिले बिर्सन सक्दिनँ।
अनि यहाँको यो अहिले हामी पल कतार विशेष गरी यो पर्यटकीय क्षेत्र हो, यो समुद्र पुरेर निर्माण गरिएको, यो पनि करिब करिब हामी अलिकति पैदल यात्रा पनि गऱ्यौँ। यहाँको दृश्य, यहाँको वातावरण कस्तो लाग्यो?
यहाँको दृश्य, यहाँको वातावरण त बयान गरेर कुनै साध्यै छैन, बयान गरेर कुनै साध्यै छैन। बुढापाकाहरूले भन्थे कि स्वर्ग भनेर, सायद आज यो जिउँदै स्वर्गमा डुलेको जस्तो मलाई एकदम भान भइरहेछ कि यो साँच्चै नै स्वर्ग जस्तो लागिरहेछ। चारैतिर अग्ला अग्ला बिल्डिङहरू छन् है, सबैमा बत्ती झिलिमिली, अनि यो समुद्र, यो पानीको ताल है, सायद स्वर्ग भनेको यही नै हो कि जस्तो फिलिङ भइरहेछ। मान्छेले मरेसी स्वर्ग देख्छन् भन्थे, तर हामी आज जिउँदै स्वर्ग देखेको जस्तो फिलिङ भइरहेछ मलाई त।
अनि आज हामी सिटी सेन्टरमा पनि केही हामी त्यहाँ झरेर केही बेर घुम्यौँ, त्यहाँको दृश्यावलोकनहरू स्मरण गर्नुपर्दा?
त्यहाँको दृश्यहरू हेर्दाखेरि पनि तपाईँको त्यस्तो दृश्य मैले अहिलेसम्म टेलिभिजनमा र अब त्यस्तो फोटोहरूमा मात्रै देखेको थिएँ। यो कहाँ होला, कुन ठाउँमा होला, कुन देशको होला जस्तो त्यस्तो मलाई इमेजिन लाग्थ्यो। तर आज त्यो एकदम आफै प्रत्यक्ष त्यहाँ पुगेर हेर्दाखेरि, त्यहाँ पुगेर घुम्दाखेरि, डुल्दाखेरि साँच्चीकै नै यो रहेछ भन्ने चाहिँ एउटा आफ्नै आँखा अगाडि देख्दाखेरि एकदम खुसी पनि लाग्यो। सायद हाम्रो नेपालमा पनि यस्तो भइदिएको भए हामी नेपाली कति भाग्यमानी हुन्थ्यौँ होला, कति खुसी हुन्थ्यौँ होला। त्यो दृश्यहरू देखेर अनि नेपाली दाजुभाइहरू देखेर, यदि यहाँ भएका नेपाली दाजुभाइहरूले त्यहाँ पनि गर्न पाए सायद यस्तै हुन्थ्यो कि होला भन्ने एउटा मलाई कल्पना आयो।
पक्कै पनि अब भोलि पनि जहाँसम्म लाग्छ अरू रमणीय ठाउँहरूमा पुग्नुहुनेछ। यहाँको विशेष गरी स्यान्डोनस एरियामा पक्कै जानुहुनेछ, सी लाइन बिचमा, यो चाहिँ इन्डस्ट्रियल एरिया मिसेडमा पर्छ त्यो ठाउँ, अवश्य पनि त्यहाँ पुग्नुहुन्छ, त्यहाँका पनि अनुभव पक्कै बटुल्नुहुनेछ। अनि म हाम्रो अर्का कलाकार हुनुहुन्छ सुजन बराइलीजी, हाम्रा सहपाठी पनि हुनुहुन्छ, र यहाँलाई कस्तो लाग्यो आजको कार्यक्रम, यहाँको माहौल, यहाँको नेपालीहरूको जमघट?
अति उत्कृष्ट कार्यक्रम, अति रमाइलो कार्यक्रम, जुन जीवनको चाहिँ अब हरेक क्षण हरेक पलमा यो साङ्गीतिक क्षेत्र, यो साङ्गीतिक माहौलमा रम्दै गर्दा पनि अहिलेको जुन आजको कार्यक्रम त्योभन्दा पनि अलिकति उत्कृष्ट उत्सव भएको चाहिँ महसुस गरेको छु मैले। एकदम रमाइलो भयो। जुन नेपाली दाजुभाइहरू यो कतार जस्तो ठाउँमा आउँदाखेरि पनि घरकै परिवारसँगै बसे जस्तो महसुस गर्दाखेरि छु।
अनि तपाईँको बचपनदेखिकै साथी क्लासमेट हुनुहुन्छ, आज प्रवासमा आएर भेट्न पाउँदाखेरि कस्तो अनुभव हुँदैछ?
हजुर, एकदम म भाग्यमानी ठानेको छु। उहाँ मेरो एकदम हामी सँगै पढेको साथी, यो क्लासमेट, यो विगत चाहिँ तपाईँको चाहिँ 15-17 वर्ष पछाडि यसरी चाहिँ भेटेर सँगै चाहिँ यसरी सवार गर्दै गर्दा, सँगै नाच्दै गर्दा, एउटा राष्ट्रिय कलाकार म भएर आउँदै गर्दा उहाँ चाहिँ यो यस्तो तपाईँको कतारमा आएर यस्तो यस्तो ठाउँमा चाहिँ मलाई घुमाइदिनु भयो मेरो साथीले। अब यो घुम्दै गर्दाखेरि म एकदम चाहिँ आफैमा चाहिँ गौरवान्वित ठानेको छु। मेरो साथीलाई भेट्दाखेरि एकदम म भाग्यमान ठानेको छु।
अनि हाम्रा अर्का साथी हुनुहुन्छ कतारमा कि झन्डै 2-2.5 वर्षदेखिबाट कार्यरत, र तपाईँलाई आफूसँगै पढेको साथी एउटा कलाकार, राष्ट्रिय स्तरको कलाकार भएर यो ठाउँमा आएर यसरी एकै ठाउँमा मनोरञ्जन गरिएला, उहाँहरूलाई घुमाउला, सौभाग्य यस्तो मिल्ला भनेर कल्पना गर्नुभएको थियो कि कस्तो लाग्छ?
कल्पना त गरिएको थिएन। अब यो सौभाग्यवश हाम्रो विश्वकर्मा समाजले उहाँलाई निम्ता गरेर कतारमा बोलाएकोले उहाँ अब यहाँ भेट हुने एउटा जुरे भनौँ न, यो अब विधाताले जुराइदिएको जस्तो भयो। अब साथीभाइहरू अब सर्टेन पिरियडसम्म अब स्कुल पढेपछि त्यसै आफ्नो आफ्नो बाटो गरिएको हुन्छ, सँगै यो भेट हुने पनि एउटा वातावरण मिलेको हुन्छ। तर यस्तो तरिकाले भेट्नु र घुम्नु एउटा आफैमा अझ आत्मीयता बढ्नुको साथसाथै अब यो के भन्छ अति रमाइलो क्षण हो, अविस्मरणीय क्षणहरू हुन् यो लाइफका होइन। यसको लागि मैले एकदम आफूलाई निकै प्राउड फिल गरिरहेको छु।
धन्यवाद। अनि यतातिर हाम्रो मोना कतारका भूतपूर्व अध्यक्ष हुनुहुन्छ र वर्तमानमा उहाँ अहिले संरक्षकको भूमिकामा हुनुहुन्छ। साथै मोना आइसी म्याग्दी प्रवासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय कार्य समितिको मध्यपूर्व क्षेत्रीय सचिव हुनुहुन्छ।
ठाउँ त अब त्यही हो होइन, नेपालमा त खाल्डा खोल्डी रहेछ कि
यहाँलाई धेरै धेरैजना कलाकारहरूलाई यहाँले घुमाउनु भएको छ, यो ठाउँ देखाउनु भएको छ। धेरै कलाकारहरूसँग, धेरै अतिथिहरूसँग यहाँले समय व्यतीत गर्नुभएको छ।
बनाएको जस्तो भयो।
यहाँलाई आजको दिन कस्तो लागिरहेछ?
आजको दिन एकदम विशेष दिन जस्तो मलाई फिल भएको छ। हुन त नेपालका धेरै राष्ट्रिय कलाकारहरूदेखि लिएर चाहिँ अब व्यक्तित्वहरूसँग चाहिँ भेटघाट भयो कतारमा। एउटा रोजगारीको सिलसिलामा कतारमै बस्दै गर्दा पनि नेपालमा चाहिँ अब एउटा उच्च ओहदामा रहनुभएका राष्ट्रिय स्तरका ख्याति प्राप्त कलाकारहरू व्यक्तित्वहरूसँग चाहिँ भेट्नु पाउँदा आफूले एउटा चाहिँ सौभाग्यशाली भाग्यमानीशाली चाहिँ अब महसुस फिल हुन्छ। र परदेशकै ठाउँमा पनि एउटा चाहिँ घरमै बसे जस्तो दाजुभाइहरूसँग चाहिँ भेट्दाखेरि हामीलाई पनि एउटा परिवारको चाहिँ जुन आभास हुन्छ त्यो पनि हामीले चाहिँ फुलफिल भएको महसुस गर्ने गर्छौँ। र यहाँ चाहिँ एकदम विशेष आजको दिन चाहिँ अझ विशेष लाग्यो। आफ्नै चाहिँ अब क्षेत्रका चाहिँ आदरणीय व्यक्तित्वहरू कलाकारहरूसँग चाहिँ भेट्ने चाहिँ एउटा अवसर चाहिँ जुन चाहिँ एउटा विश्वकर्मा सेवा समाजले जुराइदिनु भएको छ। फर्स्ट अफ अल त विश्वकर्मा सेवा समाजलाई हामी चाहिँ हृदयदेखि नै चाहिँ धन्यवाद दिन चाहन्छौँ। र यहाँ चाहिँ व्यक्तित्वहरूसँग पनि एउटा भेट हुने चाहिँ वातावरण आज सुरुवातदेखि चाहिँ यहाँहरूसँग चाहिँ एउटा आत्मीयता बढ्यो। जुन हामी चाहिँ एकअर्कामा चाहिँ अब दाजुभाइ भए तापनि अब प्रवासी जीवन लगायत चाहिँ आफ्नै त्यो व्यावसायिक जीवनले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ घुलमिल हुन पाइएको थिएन। र आज यहाँ आएर चाहिँ जुन भेटघाट भयो यो एकदम चाहिँ महत्त्वपूर्ण चाहिँ भेटघाट हो जस्तो मलाई लागेको छ। यही नै हो।
अनि हामी अहिले यति बेला बोटमा छौँ, ट्याक्सीमा छौँ, वाटर ट्याक्सीमा छौँ र हाम्रो यसमा चाहिँ राखु भगवती साबिकको भगवती गाविस हालको रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 2 का मित्र हुनुहुन्छ गोकर्ण भण्डारी। यहाँले पनि यस्ता विदेशी धेरै कलाकारहरूलाई यहाँ सैर गराउनु भएको छ। यो 5-7 वर्षको अन्तरालमा धेरै कलाकारहरूलाई घुमाउनु भएको छ। आज आफ्नै एउटा क्षेत्रको आफ्नै गाउँको दाजुभाइहरूलाई एउटा कलाकारको रूपमा, राष्ट्रिय स्तरको कलाकारको रूपमा पनि घुमाउन पाउँदा कस्तो महसुस गर्नुभएको छ?
वाटर टनल लरी टाइपको पहिला झन् थियो तर
एकदम खुसी लागिरहेको छ।
अनि अहिलेसम्म कति वर्ष चलाउनु भयो ट्याक्सी?
ट्याक्सी 8 वर्ष हुन लाग्यो।
8 वर्ष हुन लाग्यो। भनेदेखि लगभग लगभग विश्वका सबै देशका
गाडी ट्याक्सी खतरा वाटर
सबै देशकोलाई घुमिसक्यो।
पर्यटकहरूलाई घुमाउनु भएको छ यो ठाउँमा।
दिनदिनै कामै।
अनि आजको दाईहरूसँगको भेटघाट विषयमा केही भन्नुहुन्छ कि?
साथीभाइहरू भेट्दा साह्रै खुसी लाग्छ, खुसी छु।
यता सुजनजीले एक भाका पनि जान्छ है, त्यो कट नगर्छ।
धन्यवाद यहाँलाई। र अब हाम्रो साथमा दुईजना कलाकारहरू हुनुहुन्छ नै, उहाँहरूले थोरै एउटा साङ्गीतिक वातावरण पनि पक्कै यसमा चाहिँ थपिदिनु हुनेछ।
एक अलिकति गीत पनि जाओस्।
प्रथम त सुजन बराइलीज्यूबाट।
हजुर, धन्यवाद यहाँलाई। आजको यस बृहत कार्यक्रम पछाडि जुन विश्वकर्मा समाजले राखेको यो बृहत सांस्कृतिक कार्यक्रम विश्वकर्मा पूजाको अवसरमा हामी जुन नेपालबाट आइरहेको यहाँ आउँदै गर्दा हामीले त्यो जुन विशेष कार्यक्रम सफल पारेर आजको यस पल कतारमा हाम्रो अति आदरणीय दाजुहरू जो राखु, हामी म जन्मेको मल्लाज, यत्रो सम्बन्ध, यत्रो माया, आफ्नो जुन समाजको आफ्नो ठाउँको साथीभाइको यति माया गरेर जुन हामीलाई चाहिँ यो ठाउँमा घुमाउनु भएको छ, यहाँलाई म निम्ति धन्यवाद पनि टक्राउन चाहन्छु। यति बेला यो साङ्गीतिक माहौलमा गएर आउँदै गर्दा हामी यो रमाइलो क्षणमा हुँदै गर्दा मैले एउटा गीत फेरि सम्झन चाहेँ, एउटा गीत म पस्कन चाहेँ जुन अहिले हामी ट्याक्सीमा हिँडिरहेका छौँ। आज एकजना भाइले गाएको गीत म त्यो सम्झना गरेँ, निकै पुरानो गीत। मलाई सम्झिरेली मैना रौहायामा, तिम्रो छोरो रेलीमाई जिउँदैछ रानामा। मलाई सम्झिरेली मैना रौहायामा, तिम्रो छोरो रेलीमाई जिउँदैछ रानामा। जुन यो गीत विदेश भन्ने, लाउरे भन्ने त्यो जमानाका गीत, त्यो समयको गीत, त्यति बेला जुन लडाइँमा गइसकेपछि फर्कने अवस्था हुन्छ कि हुँदैन भन्ने समयमा झलकमान गन्धर्वले जुन गीत गाउनुभएको थियो, आज पनि यो समुद्रमा हामीले त्यो सोच त्यो हुन्थ्यो हामीलाई, जुन हामी बच्चा छँदाखेरि हाम्रो बुवा आमाहरूले पनि त्यस्तो खालको सोच्नुहुन्थ्यो, त्यो समुद्र छ रे, समुद्रमा कसरी मान्छेहरू चाहिँ हिँड्छन्, अब कसरी चाहिँ मान्छेहरू चाहिँ धेरै के मान्छेहरू त्यहाँ डुब्छन् नै भन्ने कुरा थियो। आज जुन यत्रो ट्याक्सीमा चढ्दै गर्दा हामी यत्रो समुद्रमा हिँड्दै गर्दा एकदम भाग्यमानी फिल गरेको छु। धन्यवाद।
धन्यवाद। साह्रै मिठो र पुरानो गीत गाएर एउटा मनोरञ्जन पनि गराउनु भएको छ। हामी यहाँ अहिले जम्मा 6 जना छौँ र हाम्रो आदरणीय दाजु राजन बराइलीज्यूबाट पनि एउटा सानो टुक्का चाहिँ अवश्य पनि।
जाओस्।
मनमा खुसी शैली हाई हाई भयो, खुसी लाग्यो शैली भेट हुँदा साथी भाइ, मनमा पिर शैली कति छ कति, भेट हुँदा शैली खुसी छु माथि। भेट हुँदा शैली खुसी छु माथि। सरर शैली ढुङ्गामा घुमौला, मनमा पिर शैली कहाँ गएर बोलौला। सरर शैली ढुङ्गामा घुमौला, मनको पिर शैली कहाँ गएर साँच्चीकै भन्नुपर्दा आज यो मनको पिर कहाँ गएर भुलाउँला जस्तो जुन गीतले भन्यो, तर आज सारा मनका पिर चिन्ता भुलेर हामी यो कतारको यो समुद्रमा सर यो ट्याक्सीमा डुलिरहेका छौँ। विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो आफ्नै गाउँ आफ्नै ठाउँ पिप्लेको प्यारो अब भाइ भनौँ या साथी भनौँ रमेश रेशम साईज्यू, त्यसै गरी भाइ चाहिँ हिमाल सुवेदी, त्यसै गरी हाम्रो छिमेकी राखु र के अरे मल्लाज भनेको त हाम्रो छोरीबेटी लिने दिने गर्ने ठाउँ हाम्रो भरत मल्ल भाइ, त्यसै गरी मेरो प्यारो भाइ अब गायक अहिलेको एकदम चर्चित गायक मेरो भाइ सुजन बराइली। आज हामी यो त्यसै गरी हाम्रो फेरि यस्तो अवसर यो लेखेको कुरा टारेर टर्दैन भने जस्तो यो डुङ्गामा घुमाउने पनि हाम्रो राखुकै भाइ गोकर्ण भण्डारी, उहाँकै यो ड्राइभिङमा हामी आज यो समुद्रको तटमा चाहिँ यो डुङ्गा लिएर हिँडिरहेको छौँ। एकदम ह्याप्पी, एकदम खुसी, यति यति प्राउड फिल भइरहेको छ कि अब यो चाहिँ कुनै अब कुरै नगरौँ, यो एकदम ह्याप्पी छु, एकदम खुसी छु। म कहिले पनि सायद यो भुल्न सक्दिनँ होला यो क्षण, यो समय। एकदम ह्याप्पी, एकदम I am एकदम एकदम रियली ह्याप्पी।
धन्यवाद राजन दाई। र हाम्रो यस आजको चाहिँ भिजिट कार्यक्रमका यस भिडियो प्रस्तोता हिमाल सुवेदीज्यू पनि हामीमाझ हुनुहुन्छ।
चस्मा मिलाउन अलिकति
र अब ठिकै छ, केही रमाइला कुराकानीहरू पनि भए होइन। र यहाँसम्म चाहिँ यो विशेष अब यसको चाहिँ अब एउटा म्यानेजिङ डाइरेक्टर जस्तो मान्छे पनि हुनुहुन्छ हिमाल सुवेदीज्यू। यो चाहिँ अब प्रोग्राम चाहिँ सेटअप गर्नेदेखि लिएर धेरै कुराहरू चाहिँ अब गर्ने कुराहरूमा चाहिँ धेरै साथ सपोर्ट गर्नुहुन्छ। मेरो चाहिँ उहाँ चाहिँ क्लासमेट, साथै मेरो चाहिँ अब एकदम नजिकको साथी पनि हो, हामी चाहिँ क्लास फ्रेन्ड पनि हौँ। र यहाँले त क्वेसन गरिसक्नुभयो आजको चाहिँ कार्यक्रमका बारेमा पनि हाम्रो चाहिँ दाजुहरू आज चाहिँ राष्ट्रिय कलाकारहरूले भनिसक्नुभयो।
भयङ्करै बनाएको 012 सबै भयङ्कर भयङ्कर
र यहाँको चाहिँ आफ्नै भाषामा भन्नुपर्दा यहाँले चाहिँ आजको चाहिँ जुन प्रोग्राम यहाँलाई कस्तो लाग्यो?
लेखेर कि
आजको प्रोग्राम विश्वकर्मा समाज कतारले गरेकै प्रसङ्गबाट जोड्न चाहेँ।
बिमारी अरे घुमाउने
आज मलाई एउटा फिल भइरहेको थियो, हुन त कतारमा पनि राष्ट्रिय स्तरका कलाकारहरू बराबरका कलाकार छन्। विशेष गरी भन्नुपर्दाखेरि नेपालमा अवसर नपाएर जिउन गाह्रो भएर अनि पलायन भएका कलाकारहरू यहीँ आएर स्थापित भएका छन्। उनीहरूमा पनि कुनै प्रतिभाको कमी त छैन, तर पनि मलाई लागेको थियो नेपालबाट एकजना महिला कलाकार पनि ल्याएको भए सुनमा सुगन्ध हुने थियो, अझ विशेष माहौल बन्थ्यो होला जस्तो लागेको थियो। तर आज हाम्रो राजन आदरणीय दाइ राजन बराइली र हाम्रो सुजन बराइलीज्यूबाट सोचे भन्दा पनि बढी मनोरञ्जन दिनुभयो। एउटा स्टेजमै झन्डै 100 जना उहाँहरूले प्रस्तुति दिँदै गर्दाखेरि एकजना बराबर 5-6वटा प्रस्तुति कम्तीमा पनि दिनुभएको थियो। त्यो प्रस्तुति अवधिभर कमसेकम 100 जना उहाँको आसपासमा महिला पुरुषहरू मजासँग नाच्नुभयो, मलाई मजाले रमाइलो गर्नुभयो। आफ्नो आफ्नो स्थानमा पनि त्यत्तिकै रमाइलो गर्नुभएको थियो, मनोरञ्जन लिनुभएको थियो।
हेलो भयो सबै ल ल
साँच्चीकै मलाई पनि कतारमा भएका कार्यक्रमहरू उत्कृष्ट मध्ये आजको एक पनि लाग्या हो।
होइन हाल्ने नगर
र उहाँहरूको प्रस्तुति आफ्नै गाउँठाउँमा हुँदाखेरि जुन किसिमको अलिकति नेग्लिजेन्सी हुन्थ्यो, आज प्रवासमा आउँदाखेरि त्योभन्दा एकदम भिन्न भयो।
10 मिनट लाग्छ। ल ल।
ओहो, हाम्रो गाउँको हाम्रो ठाउँको कलाकारहरू आउनु भएको छ भन्ने किसिमको एउटा छुट्टै मनमा आनन्द किसिमको फिल भएको थियो र उहाँहरूले त्यसलाई पुरै न्याय गर्नुभयो। मलाई जहाँसम्म लाग्छ आजको हरेक दर्शक श्रोताहरूले आज पुरै न्याय गरेको महसुस गर्नुभएको छ। र प्रवासमा यसरी सँगै घुम्दा सायद नेपालमा पनि यतिको घुम्ने अवसर मिलेको थिएन। सँगै सामान्य भेटघाट, सामान्य एउटा औपचारिक कुराकानी बाहेक त्यस्तो धेरै केही पनि हुँदैन थियो। आज हिजो पनि हामी सँगै भेटघाट भयौँ, केही समय बितायौँ। आज पुरै यसरी घुम्दै गर्दाखेरि अत्याधिक मनमा हर्ष ले विभोर छु। यो अवसर प्रदान गर्ने विश्वकर्मा समाजलाई पनि विशेष आभार व्यक्त गर्दछु। हुन त हामीले मोना कतारले यही समयमा उहाँलाई ल्याउने एउटा प्रयास थियो। कतारको विशेष परिस्थितिलाई मध्यनजर गर्दै हामीले केही समयलाई होल्ड गरेका छौँ।
सायद भोलि समयले के बताउँछ, उहाँसँग टाइम मिल्छ मिल्दैन, ती भोलिका दिनहरू अवश्य पनि भोलि नै समय निर्धारण हुनेछ। तर आज जुन समय मिल्यो, जुन समय अवसर गरायो विश्वकर्मा समाजले, यसको लागि विशेष आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।